भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको लागि दिइन्छ, मेरो सम्झनामा यो गर। यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूको निम्ति बहाइन्छ। तर हेर, मलाई पक्राइदिने घात मसित टेबलमाथि छ। म अनि साँच्चै मानिसको पुत्र त ठहराउनु भएअनुसार जान्छ नै, तर हाय त्यस मान्छेलाई जसद्वारा उनी पक्राइन्दछ। अनि तिनीहरूमध्ये कसले यस्तो काम गर्ला भनी तिनीहरू आपसमा सोधपुछ गर्न लागे। आमिन। प्रभुले वचन पढाइमा आशिष दिएको होस्। प्रभु यीशुले रोटी लिनुभयो, धन्यवाद दिएर भाँच्नुभयो र तिनीहरूलाई दिएर भन्नुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। कति ठुलो कुरा हो। के गर्ने रे? Do this in my remembrance, मेरो सम्झना। त्यसकारण यो टेबललाई जसै आउँछौँ, यो टेबल चाहिँ सम्झनाको टेबल हो, टेबल अफ रिमेम्बरेन्स। हामीले सम्झना गर्नुपर्ने। अब के कुराको अनि कसलाई हामीले सम्झना गर्न सक्छौँ? तपाईँ कहिले दार्जिलिङ जानुभएको छैन, तर तपाईँले भन्नुभयो भने मलाई कस्तो सम्झना आउँछ नि दार्जिलिङको भन्न सुहाउँछ? कोही मान्छेलाई भेट्नै भएको छैन, तपाईँले चिन्नै भएको छैन, त्यो दाजुको कस्तो सम्झना आउँछ नि, त्यो दिदीको, त्यो त के हो मनको लड्डु, केसँग खाएको, घिउसँग खाएको। सम्झना उसको हुन्छ, सम्झना त्यसको हुन्छ जसलाई हामीले भेटेका हुन्छ, जसलाई चिनेका हुन्छ, घटना घटेको हुन्छ। अनि आज प्रभु यीशु मसीहलाई हामीले भेटेकै हुनुपर्छ, प्रभु यीशु मसीहलाई भेटेकै हुनुपर्छ है। प्रभु यीशु मसीहसँग हाम्रो इन्काउन्टर भन्छ, बातचित भएको हुनुपर्छ, भेटघाट भएर हुनुपर्छ। अनि प्रभु यीशु मसीहलाई भेट्ने ठाउँ चाहिँ एउटै छ, त्यो चाहिँ क्रुस हो। यसकारण भन्छ क्रुसको प्रचार नाश हुनेको लागि के हो? मूर्खता हो। तर त्यही क्रुसको प्रचार विश्वास गर्नेको लागि परमेश्वरको के हो? सामर्थ्य। त्यो क्रुसमा परमेश्वरको सामर्थ्य। जब ऊ क्रुसमा टाँगियो, अघि उनी आउँदै थिएन, एकदम हातमा खुट्टामा काँटी, शिरमा काँडाको मुकुट हो। मुख त अब हेरि नसक्नुहुन्थ्यो, मुटु फाला गरेको थियो, मुटुबाट रगत दिने मैन जस्तो पिग्लिएको थियो भन्छ। हड्डी त एकदम जोर्नी जोर्नी खुस्किएको थियो। बाफरे, यही एउटै जोर्नी पनि ठिक थिएन, यो जोर्नी, यो जोर्नी, यो जोर्नी, यो जोर्नी, यो जोर्नी, सबै त्यस्तो हुँदा यस्तो पीडा सहेर प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो। त्यो के को लागि? उसको आफ्नो अपराधको लागि होइन, ऊ त निर्दोष, उनी पवित्र आत्माले बनेर जन्मिनु भएको, उनी पवित्र। 30-33 वर्षको उमेरमा कसैले उसलाई दोष दिन सक्दैन थियो। भन्छ तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? सबको मान्छेले कसैले, पिलातसले जाँच्यो, हेरोदले जाँच्यो, दोषरहित। इभन त्यो चोरले पनि आखिरी घडीमा राम्रो हेर्छ, पारेकी आँखाले। चोरले चोरलाई चिन्छ नि, खैनी खानेले खैनी खानेले चिन्दैन? भन्नुहोस् न, खैनी खानेले खैनीलाई खानेले चिनिहाल्छ, त्यो झुट बोल्नै हुँदैन। खैनी खाने उसले चाहिँ अघि नै यसले हात यसो गर्दै चाहिँ खैनीमा आयो भने उसले चाल पाउँछ। बुझ्नुहुन्छ? तास खेल्नेले तास खेल्नेले के गर्छ? चिन्छ। त्यो चोरले आफ्नो साथीलाई चिनेको तर कति हेर्छ, यो प्रभु यीशु के यस्तो भयो छै, केही भेटाएन। बुझ्नुहुन्छ? सुबेदार जसले हेर्दै थियो, उसको मृत्यु, उसको सबै कुरा घटना देखेको छ, यी त धर्मी मान्छे रहेछ। कस्तो त्यस्तो। तर उनी घायल भयो, दुःख उठाए तपाईँ र मेरो लागि। कुनमा? त्यो शरीरमा। परमेश्वर त्यो शरीरमा आउँदा त्यो शरीरमा जो दुःख उठायो त्यो कुरालाई चाहिँ याद गरोस् भनेर सबले त्यो खाइरहने रोटी नै हो, त्यस्तै रोटी राखेर यो चाहिँ मेरो शरीर है जो तिमीहरूको लागि तोडिएको छ भन्छ। पछाडि गएर आउनुहोस् त, कोरिन्थीमा पवित्र आत्माले पावललाई फेरि यो विस्तृत प्रकारले लेख्नु लाउनु भयो। अनि उहाँले विवरण गर्छ यहाँनिर। यो अझै पवित्र आत्माले यो कुरा जो प्रभुले भन्नुभएको कुरा थपिएर लेखेको कुरा हामी पाउँदछौँ यहाँनिर। म आफै पढ्दैछु समय बचाउनलाई, किनकि मैले प्रभुबाट जे पाएँ तिमीहरूलाई सो हातमा सुम्पिदिएँ, अर्थात् प्रभु येशू मसीह जुन रात पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो, धन्यवाद दिएर त्यसलाई भाँच्नुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनाको निम्ति हो। अङ्ग्रेजीमा भन्छ, this is my body which is broken for you. कस्तो राम्रो, this is my body which is broken for you. तपाईँको मेरो शरीर भाँचिनको लागि, तोडिनको लागि हामी दिन्छौँ, होइन? तर परमेश्वरले आफ्नो पुत्रलाई प्रभु येशू मसीह, उहाँ नै परमेश्वर, 100% परमेश्वर, 100% मान्छे आफ्नो शरीरलाई तोड्नुको लागि दियो है। त्यो तोड्नु, हाम्रो नानीले बदमास गरे अरे, कसैले दनादन हिर्काउँदैछ भने ठिकै पार्यो, ठिकै पार्यो, मैले सधाउनु सकेको थिइनँ, तपाईँले राम्रो सधाइदिनु भयो, हात पनि भाँच्दिनु, खुट्टा पनि भाँचिदिनु भयो, टाउको पनि फुटाइदिनुहोस् भनेर हामी रमिता हेरेर बस्छौँ, झम्टेर जान्छौँ, यो कसको यो के गर्यो अहिले, यो मेरो छोरा, यो मेरो छोरी, यसो गर्नु मिल्दैन तिमी, हामी भन्छौँ। तर प्रिय, जब हाम्रो प्रभु येशू मसीह क्रुसमा बलिदान हुँदै थियो, जुन पीडा सहँदै थियो नि, त्यो बेला परमेश्वर पिताले यसरी भने, उसको पीडामा त ऊ त सन्तुष्ट पो भयो। कस्तो अचम्मको कुरा, उसको शरीर तोडिँदा परमेश्वर पिता एकदम प्रसन्न भयो भन्छ। यहाँ यशैया किताब 53 अध्यायमा दयानिकन आउनुहोस्। यहाँ यो कस्तो अचम्मको प्रेम थियो, यो कस्तो अचम्मको बलिदान थियो प्रिय हो। उसैले पाप गरेर गरेको भए त राम्रै थियो नि, तर उसको पाप थिएन। तर हामी मान्छेको पापको दण्डलाई उठाउनका लागि चाहिँ उहाँले त्यो प्रकारको पीडा सहँदा चाहिँ परमेश्वर पिता एकदम खुसी हुनुभयो। यशैया 53 अध्यायको हामी यहाँनिर पढ्दैछौँ 11 पद, यशैया 53 अध्यायको 11। उहाँले उसको प्राणको व्यथा देख्नुहुनेछ, सन्तुष्ट हुनुहुनेछ। मेरो धर्मी दासले आफ्नो ज्ञानद्वारा धेरैलाई धर्मी ठहराउनुहुनेछ, किनकि उनीहरूका पाप अधर्म बोक्नुहुनेछ। यहाँ याद गर्नु, कस्तो यो अचम्मको कुरा हो है। यहाँनिर एकदम उसको प्राणको वेदना छटपटिएको, उसको हात कस्तोमा कस्तो पीडा छ, उसको खुट्टामा कस्तो पीडा छ, उसको मुटुमा कस्तो पीडा छ, शिरमा कस्तो पीडा छ है यो। अनि त्यो समय त नि हामीले यसो विचार गर्दाखेरि त्यो गरम महिनाको समय थिएन त। प्रभु येशू मसीहलाई पक्रेर लाँदाखेरि के थियो? आगो तापिरहेको थियो भने कस्तो ठन्डा, मान्छेलाई ठन्डामा कस्तो दुख्छ पीडा, गरममा त धेरै सहन्छ पो त, तर रोग बिमार भएको छ नि त रोगीहरूको नि ठन्डामा साह्रो पीडा, ल चोट त्यो पीडा गर्दाखेरि परमेश्वर सन्तुष्ट हुनुभयो। कसको लागि? तपाईँ र मेरो सट्टामा उहाँले त्यो प्राण, त्यो दण्डलाई, त्यो श्रापलाई, त्यो मृत्युलाई भोगिरहेको कारणले गर्दा अब भन्छ परमेश्वर पिताले यो भन्नु चाहे, छोरा तिमीले साह्रै दुःख उठाएका कारणले गर्दा, यो पापीहरूको प्रायश्चितको लागि आफैलाई दिएको कारणले गर्दा म सन्तुष्ट छु। अब तिम्रो कारणले गर्दा तिमीले दण्ड उठाएको श्राप, अपराधको श्राप र क्रोधलाई तिमीले वहन गरेको, अब यो आधारमा यिनीहरूलाई म क्षमा दिन्छु। कुरा त यो पो छ त। तपाईँ र मेरो हातमा काँटी ठोके त हामी मुक्ति पाउने होइन यो, किनकि हामी जन्मेको पापी, उहाँ चाहिँ निष्पाप। तपाईँ र मेरो हातमा काँटी ठोक्दै उद्धार पाउने हो त जम्मैले हात काँटी ठोकी माग्नु, एकजनाले अर्को पो खुट्टामा पनि ठोकी माग्नु, शिरमा पनि के लगाएर माग्नु, ठुलो काँडाको मुकुट, अन्त कहाँ गएको? ए मुक्ति पाएँ हो। त्यो जन्मेको पापीले मुक्ति पाउँदैन, तर एकजनाले चाहिँ उसको सट्टामा प्राण दियो भने चाहिँ त्यो मुक्ति पाउने, त्यो निष्कलङ्क बलिदान। यो बलिदान गरेको कुरालाई यो रोटीलाई भन्छ, यो मेरो शरीर जो तिमीहरूको लागि तोडिएको छ। प्यालालाई पनि देखाएर भन्छ, यो प्यालामा भएको रगत मेरो नयाँ रगतको नयाँ बाचा हो, जब जब तिमी पिउँछौ मेरो सम्झना फेरि याद गर्नु। यो रगत जो बह्यो एउटा साधारण मान्छेको रगत होइन है प्रिय, एउटा साधारण धर्मगुरुको रगत होइन हो, भविष्यवक्ताको रगत। कसको रगत? परमेश्वरको रगत, परमेश्वरको रगत। अहिले त एउटा अचम्मको कुरा हुन्छ त, यो परमेश्वरको रगत जो बहेको थियो अरे नि, त्यो जुन ठाउँमा यो क्रुसमा टाँगिएको थियो, त्यो क्रुसमा टाँगिएपछि चट्टान के अरे भुइँचालो गएको थिएन, चट्टानहरू फाड्यो भन्थ्यो नि है, बुझ्नुहोस्। त्यो समयमा त नि त्यो रगत त त्यो चट्टानभित्र पसेर नि त्यो के भन्छ यो आर्क भनेपछि सन्दुक, सन्दुक त त्यो चट्टानको मुनि पो लुकाएर राखेको छ यर्मियाको समयमा। अनि एउटा रन वाइट भन्नेले त्यो कुरा पाएको, परमेश्वरले देखाएको यहाँ छ भने। अनि त्यो मान्छेले गएर नि त्यो निकालेर अरू कसैलाई पस्नु दिएन भन्छ, उसलाई स्वर्गदूतले रक्षा गरिरहेको छ, उसलाई गएर त्यहाँनिर त्यो सन्दुक मात्रै रगत पो प्रभु येशू मसीहको रगत, त्यसलाई उसले लगेर टेस्ट गर्यो, जर्मनीमा टेस्ट गर्यो, अमेरिकामा टेस्ट गर्यो, अर्को कुन देशमा के अरे यरूशलेममा टेस्ट गर्दा पक्का त्यो टेस्ट गर्दा त यो त कोही मान्छेको रगतसँग मिल्दैन, यो चाहिँ कसको हो पक्कै। यसको माने त्यो गर्दा त त्यहाँ पो अहिलेसम्म त्यो त्यहीँ छ भन्दैछ, तर त्यो कसैलाई पस्नु दिँदैन, त्यो परमेश्वरले जगाडा गरेर राखेको। कस्तो अचम्मको कुराहरू अहिले लास्ट डेजमा के गर्दैछ मान्छेले पत्ता लगाउँदैछ। हाम्रो प्रभु यत्रो सत्य प्रभु त, किनकि त्यो समयमा पनि पहिला बलिदान गर्दाखेरि त्यो सन्दुकको माथि मर्सी सिट भन्छ, कृपा आसनमा गएर के गर्नु पर्थ्यो, रगत के गर्नु पर्थ्यो, छर्किनु पर्थ्यो। ठिक्कै प्रभु येशू मसीहको रगत त्यहीँ पो गएर उयो भएको उनीहरूले पाए। यो बडा अचम्मको कुरा छ, अचम्मको कुरा। किन परमेश्वरले अन्तिम दिन हो त हाम्रो विश्वास बढाउनलाई, अरूहरूलाई पनि देखाउनलाई, म चाहिँ जिउँदो साँचो परमेश्वर हो भन्ने कुरालाई प्रमाण गर्नको लागि यस्तो कुराहरूको पनि खोजी गरेर मान्छेले निकालेको कुराहरू हामी पाउँछौँ, बुझ्नुहोस्। त्यसकारण अब तपाईँ र मैले हल्का प्रकारले लिनु मिल्दैन, बुझ्नुहोस्। हिजो अस्तिसम्म के के गरे, के के गरे हो, खानु नि खायो, बोल खुवाएर खानु मात्रै कहाँ खान्छ, मुखबाट त यस्तो बोली निकाल्छ कि त्यो प्रभुको विश्वासी मान्छे, उद्धार पाएको मान्छेले के गर्दैन, सुहाउँछ? सुहाउँदैन। कति तुक्काहरू त हाम्रो मुखबाट निस्किँदा कस्तो बडाको मुखबाट त गएको रहेछ हो। मैले एउटा भाइलाई सम्झाउनु परेको छ, कुन दिन म सम्झाउँछु होला म उसलाई, यहाँ उसको मुखबाट फुतु फुतु निस्किँदो रहेछ, फुतु फुतु। त्यो नराम्रो शब्द त छैन, तर अब हामीलाई कति बेला हामीलाई घिनलाग्दो कुरा निस्क्यो भने के गर्छौँ, के गर्छौँ? मैला छ भने के गर्छौँ? एकजना भन्नुहोस् न, मैला छ भने त्यसलाई घृणित एकदम ठान्यो के गर्छौँ?
फिल्टर।
स्पिड गर्छ, नेपाली के भन्छ?
थुक्छु।
थुक्छौँ। कसैको बानी त्यही कुरा क्या भन्छ कि भन्दैन? त्यसबाट पनि के पाउनुपर्छ? छुटकारा पाउनुपर्छ, बुझ्नुहोस्। हामीले तुच्छ ठान्नु भएन प्रभुको रगतलाई। आउनुहोस् त ल्याइकन यहाँ पहिला कोरिन्थी किताब। यसकारण यहाँनिर यो रोटी खाएर यो दाखको रस पिएर हामी शुद्ध हुँदैन, तर पहिल्यैबाट शुद्ध भएर खानुपर्छ कुरा। हिजोसम्म खैनी खायो, आज चाहिँ मुख एकदम दलेर सुँघ त गनाउँछु गनाउँदैन भनेर आएर यहाँ खानु मिल्दैन कुरा बुझ्नुहोस् त। कोही त त्यस्तो हुन्छ त, मैले भेटेको छु त्यस्तो मान्छे त, सेवा गर्ने मान्छे कि बाइबलको छेउमा त खैनी पो बोक्दो रहेछ। एक दिन त पोकासँग भेट्यो, बुझ्नुहोस्। एक दिन त स्याहामा आएछ एक दिन दिदी हो, स्याहा गऱ्यो भरे त स्याहा गर्दा सट्टै जान्छ, खैनीको पोका पो झारिराखेको छ, भयो त अब त्यो के हुन्छ? त्यो कुरा हुँदैन नि। अन्त त्यो कुरा त्यो प्रभुले देखाएको नि। एउटा घरमा गएको थिएँ क्या, सब बसिरहेको छ, यहाँ म देख्दैछु बुटुस्स परेको क्या, बुटुस्स परेको। अन्त त्यो मान्छे त उठ्यो, उठ्यो त अन्तखेरि मैले हात स्वाट्टै हालिहालेँ क्या। अन्त मैले फुट्ट निकालेँ, के हो अब कसले पालिदिएछ भन्छ, खैनीको बट्टा त कसले पाल्यो? यस्तो दिल्लगी मान्छे, पुरानो विश्वासी भन्छ, खैनी खानु छोडेको छैन, खैनीबाट छुटकारा पाएको छैन, झुट बोल्नुबाट छुटकारा पाएको छैन, मुखबाट अशुद्ध कुरा निकाल्नु छुटकारा पाएको छैन। के त्यो मिल्दैन। पक्का मुक्ति पाउनुपर्छ र खानुपर्छ। यहाँ बाइबल पहिलो कोरिन्थी किताब। त्यस कारण याद गर्नु है प्रिय, याद गर्नु। कोही बेला त हामी त क्या ओठे मात्रै हुन्छौँ नि, ओठे मात्रै। पहिलो कोरिन्थी किताब 1 अध्याय 11 अध्याय 25 पदमा यही प्रकारले खाना खाइसकेपछि उहाँले कचौरा, यो कचौरा मेरो रगतमा भएको नयाँ, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा गर्ने गर। किनकि जहिले जहिले तिमीहरू रोटी खान्छौ र कचौरा पिउँछौ तिमीहरू उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर। अब हामीले सम्झना मात्रै गर्नु होइन, सुन्नुहोस् त, हामीले मृत्युको प्रचार गर्नु। प्रभु येशू मसीह पापीहरूको लागि मर्नुभयो, गाडिनुभयो, बौरिनु, सर्नुभयो। कहिलेसम्म? जबसम्म आउँदैन। त्यसको माने यो टेबल अफ रिमेम्बरेन्स मात्रै होइन, it's table of preaching gospel सुनाउनु। अरू अर्को कुरा आशाको, he is coming again, उहाँ आउनुहुँदैछ, त्यो टेबलले याद दिलाउँछ प्रभु फेरि आउनुहुन्छ। त्यसको माने अब हामीले टेबलबाट खाँदा के भन्दैछौँ? प्रभु तपाईँ मेरो लागि मर्नुभयो, गाडिनु भयो, उठ्नुभयो, मैले उद्धार मुक्ति पाएँ। त्यसको बाद प्रभु अब मैले प्रचार गरिरहेको छु, अरूलाई बताइरहेको छु, मेरो जीवन प्रचारको जीवन छ। अर्को कुरा चाहिँ के भन्दैछ? प्रभु तपाईँ आउनुहुँदैछ नि, म तपाईँलाई भेट्नुको लागि के छु? तयारी छु, दिनप्रति तयारी हुँदैछु म। यसकारण अब त्यो विचार लिएर खानुपर्छ, होइन भने यहाँ भन्दैछ, अब तल गएर यहाँनिर के भन्दैछ 27, जस कसैले अयोग्य रीतिले रोटी खान्छ, प्रभुको कचौरा पिउँछ, त्यो प्रभुको रगतको दोषी ठहरी, शरीरको दोषी ठहरिन्छ। कुरा त यसो हुन्छ त, हामीले आफूलाई योग्य पाएन भने आज प्रभु म खान्न, म अर्को पालि चाहिँ पक्का ठिकठाक भएर खान्छु। किन? मेरो जीवनमा गडबडी छ, लोग्ने स्वास्नी मिलेको छैन, केही भएको छ, ठिकठाक हुनुपर्छ। जिम्मेवारी के भएको छ, ठिकठाक। भाइ बहिनी के भएको छ, काम गर्ने ठाउँमा पनि के भएको छ, बस्ने ठाउँमा के भएको छ, ठिकठाक, तब मात्रै खान सकिन्छ। तर यदि तपाईँ र मेरो जीवनमा त्यस्तो छ भने हामीले यसबाट खानु सक्दैनौँ। असर पो पर्छ अरे मण्डलीलाई, यो रोटीले मण्डलीको नक्सा पनि देखाउँछ है। हेर्नु त, यस कारण भन्दैछ यहाँ, के भन्दैछ? तर मानिसले आफूलाई जाँचोस् र यसबाट रोटीबाट लियोस् र कचौरा पियोस्। अब यसलाई भन्नु सक्छ टेबल अफ इक्जामिनेसन, आफैलाई जाँच। तपाईँलाई मेडिकल कति टेस्ट गरिबस्दो रहेछ त नि, मेरो त दाँतको पो एपोइन्टमेन्ट छ, त ढाडको पो छ, मेरो त यो कपाल दुख्दैछ कि लगिबस्छ हो। अनि तपाईँलाई एकदम ठिक पार्छ, बुझ्नुहोस् त कस्तो राम्रो। हाम्रो त मर्ने बेलामा पो लैजाऊ भन्दाखेरि नि फेरि नि पैसा पो राख्नुपर्छ हो, यस्तो अप्ठ्यारो। यहाँ त कस्तो राम्रो तपाईँहरूको है। यस्तै प्रभुले यहाँ पैसा लिँदैन, यहाँ मेडिकल चेकअप गर्दाखेरि यहाँ हाम्रो आत्मिकी मेडिकल चेकअप, आत्मिकी। प्रभु हप्ताभरि म कस्तो जीवन व्यतीत गरेँ हो, तपाईँको छोरी जस्तो भएर, तपाईँको छोरा जस्तो भएर बाँचेको बाँचिनँ हौ म त। प्रभु मैले कहीँ यस्तो बिराएँ त मलाई क्षमा गर है, मलाई दया, तपाईँको रगतले त हो। कोहीसँग मेलमिलाप गर्नु छ म गरिहाल्छु है प्रभु, एकदम गरिहाल्छु। कुरा त्यो तब यसबाट खायो भने उसले आशिष पाउँछ, होइन भने त थप्दै जानुहुन्छ तपाईँले। के परमेश्वरको क्रोध पो थप्दै जान्छ। आज पनि अटेरी गरेर खायो, भोलि पनि अटेरी खायो, पर्सि पनि अटेरी खायो भने त हुँदैन। बाइबलले कुरा यहाँ आउनुहोस् त अलिकति, यहाँ भन्दैछ, किनकि 29 प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड निम्ति खान्छ र पिउँछ। यही कारणले गर्दा तिमीहरूको बिचमा कमजोर, आत्मिक जीवनमा बलियो होइन, कमजोर, कमजोर, रोगी, केमा? आत्मिक जीवनमा रोगी। अनि धेरैजना सुतिगए, सुतिगए। शरीरमा त बलियो होला, कति पढ्नु 90, आज त खोइ 110 पो भयो भन्नु सक्ला, तर शारीरिक जीवनमा चाहिँ के, आत्मिक जीवनमा चाहिँ 50, 40, 10, ए कमजोर, मर्नैमा आँटेको हुन्छ अरे। खतरा पो छ त, खतरा छ, जाँच्नुपर्छ, जाँच्नु पर्दैछ, बुझ्नु छ। यस कारण यहाँ भन्दैछ, किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन, तर संसारसित हामी दोषी ठहरिन नपरोस् भनेर हाम्रो न्याय गरिँदाखेरि प्रभुबाट हामी ताडना पाउँछौँ। प्रभुले हामीलाई ताडना दिन्छ, हामीलाई सम्झाउँछ, बुझाउँछ। त्यसकारण यसलाई यो मनमा राखेर हामीले यसबाट भाग लियो भने प्रिय, हामी दोषी ठहरिँदैन। तर हामीले जानी जानिकन पाप गरेर खान्छौँ भने बाँकी रहँदैन। के हुन्छ अरे? आउनुहोस् त इब्रानी 10 अध्याय तुर्यौँ इब्रानी 10। त्यस कारण यो हल्का कुरो छैन, यो दस्तुरी गरेर तुर्ने कुरा होइन यो हो।
यसको पुरा यसको एक्सप्लेनेसन हुनु आवश्यक, यसको बुझ्नु आवश्यक हुन्छ। अनि तब हामीले यसबाट अर्थपूर्ण कुराहरू बुझेर भाग लियो भने हाम्रो मण्डली सुरक्षित अनि हामी आशिषित हुन्छौँ। इब्रानी 10 अध्यायको म आफै पढ्दैछु समय बचाउनलाई, 26 देखि। किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामीले इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूको निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो प्रतीक्षा र विधिहरूको भस्म गर्ने आगोको ज्वाला मात्र बाँकी रहन्छ। जसले मुसाको व्यवस्था तुच्छ ठान्थ्यो त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा दया बिना मारिन्थ्यो भने तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ। इब्रानी 10 अध्यायको 26 देखि पढ्दैछु। कि अब म पुगेँ, कति पुगेँ भन्दाखेरि 29 पद। कडा दण्डको योग्य ठहरे जसले परमेश्वरको पुत्रलाई पाउँ मुनि कुल्चेको। यो रोटी जो छ कि यसलाई हामी लापरसँग खायो भने यो रोटीलाई खुट्टाले किल्चेको बराबर परमेश्वरको पुत्रलाई। अर्को भन्दैछ बाचाको रगत जसद्वारा ऊ पवित्र पारिएको थियो। यो रगतले त हामीलाई पवित्र बनायो, यो रगतले हामीलाई किन्यो, हामीलाई धर्मी तुल्यायो, परमेश्वर नजिकमा ल्यायो। आज हामी किनिएका छौँ, उसको सम्पत्ति भएका छौँ। यो पवित्र पार्ने रगतलाई उसले अशुद्ध पारेको छ। अर्को चाहिँ भन्दैछ जसद्वारा पाइ थियो अपवित्र ठानेको छ, अनुग्रहको आत्मालाई अपमान गरेको छ। परमेश्वरको आत्मा अनुग्रहको आत्मा, प्रार्थना गर्ने आत्मा, हामीलाई शान्ति दिने आत्मा, हामीलाई सिकाउने आत्मा हुन्छ। यो आत्मालाई हामीले के पार्छौँ? शोकित पार्छौँ। यसकारण भन्दैछ यहाँ, किनकि हामी उहाँलाई चिन्छौँ जसले भन्नुभएको छ बदला लिने काम मेरो हो, म नै बदला लिनेछु प्रभु भन्नुहुन्छ। फेरि प्रभुले आफ्नो जनहरूको न्याय गर्नु जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यसकारण परमेश्वरको हातमा, जिउँदो परमेश्वरको हातमा पर्नु राम्रो हो। यसकारण जीवन ठिक छैन भने नलिनु तबसम्म जब ठिक हुँदैन। तर जीवन ठिक छ, साक्षी ठिक छ, गवाही ठिक छ, हाम्रो घर परिवारमा, मण्डलीमा, छिमेकीमा हामी यसबाट स्वतन्त्र प्रकारले भाग लिन सक्छौँ। प्रभुले यो वचन पढाइमा आशिष दिएका।